साथीहरू, म चाहिँ खसीको मासुमा चाउमिन बनाउँदैछु है। सरर पारेर। अनि आज चाहिँ हामीले चाउमिन खाने प्लान गरेको छौँ आमा छोराले है। यो चाहिँ खसीको मासु साथीहरू है त। ल साथीहरू, भेडाको मासु मजाले पाक्दैछ है। एउटा अकबरे त्यहाँनिर काटेर लगाइदिएको छु झर पारेर। पछि बेसार लाउँदैछु। अनि त्यस पछाडि नुन पनि लाउँदैछु। ल साथीहरू, तपाईँहरूले भेडा देख्नु भएको छ छैन, भेडा खानुभएको छ कि छैन है? ल सबैजना भेडा नदेख्नेहरू है, भेडा नखाने हुनेहरू यता हाजिर हुनुहोस् ल। मेरो नयाँ युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनुहोस् ल। साथीहरू, अलिकति धनियाँको धुलो पनि लगाउने ल, टक्क पारेर है। अनि त्यस पछाडि अदुवा र लसुनको पेस्ट म चाहिँ यसरी बनाएर राखेको छु बटामा। अनि त्यस पछाडि जुन बेला पकाउनु छ त्यो बेला ठक ठक्क पारेर लगाउँछु साथीहरू है। तपाईँहरूलाई चाहिँ कस्तो खालको मनपर्छ? ल साथीहरू, अनि त्यस पछाडि टमाटरलाई पनि लगाइदिने है। टमाटरलाई लगाएर टमाटरलाई चाहिँ यो मासुले छोप्ने कि ठक्क पारेर। अनि त्यस पछाडि यो खुर्सानी लगाइदिने, यो ठुलो ठुलो डल्ले ठुलो खालको खुर्सानी। ओहो, यो त काटेकै रहेनछ है, यो त डल्लै रहेछ नि त भाइ। के यस्तो ल, अनि यसलाई चाहिँ माथिबाट नै त्यतिकै छोपिदिने क्या साथीहरू, यसरी है त। ल साथीहरू, एकदम मजाले पाकिसकेको छ है भेडाको मासु। अब यो यसमा चाहिँ पहाडे यता के अरे हिलेतिरको रायोको साग सर सर पारेर लगाइदिने है। म चाहिँ लामो लामो लगाइदिन्छु, एकदम लामो लामो पाराको मिठो हुन्छ नि त होइन। अनि हामी चाहिँ खाने चाहिँ आमा छोरासँग साथीहरू यसरी एकछिन सागसँग सागलाई ओल्टा पल्टा पारेर पकाउने है। अनि साग अलिक पाकेपछि चाउमिन लाउने। अब मेरो चाउमिन रेडी हुन लागेको छ। ल साथीहरू, साग पनि पाकिसकेको छ है। अब म चाउमिन लाउँदैछु है, एकदमै मिठो पाराले चाउमिन आमा छोरालाई। ओ my God, यो त कति धेरै रहेछ पकाएर। ल पुरै पकाइदिएँ मिठो जम्मै लाएर। अब यसमा हल्का नुन लगाउने साथीहरू है। अनि त्यसमाथि सोया सस पनि लगाइदिने। सोया सस त चाउमिनमा लाउनु पर्छ नि त है। अनि चट्ट पारेर चलाउने, अनि हाम्रो चाउमिन रेडी हुन्छ। अनि आज आमा छोराको खानामा रहेको छ चाउमिन, भेडाको मासु रायोको साग लगाएर हामी चाउमिन बनाउँदैछौँ। ल साथीहरू, चाउमिन रेडी भयो। मेरो चाहिँ सानो कराही चट्ट परेको छ नि त, अनि त्यही भएर प्रायः म यही कराहीमा सब्जीहरू जे बनाएर खाँदा पनि यसरी बनाएर खान्छु। अब चाउमिन रेडी भयो साथीहरू, एकछिन पछाडि खाएको पनि देखाउने छु ल। ल साथीहरू, अघि बनाएँ है, अब फेरि म चाउमिन खाँदैछु। कस्तो भयो त आजको चाउमिन? गर्मीले गर्दा चाहिँ एकदम गाह्रो भएर चाहिँ साथीहरू। ल फर्स्ट बाइट खाएँ ल।
दामी भेडाको मासुसँग साथीहरू। अकबरे खुर्सानी। वाउ, यतिखेरको खुर्सानी त कुरै नगरौँ। काँक्रा। साग र भेडाको मासुमा बनाएको मिठो। पसिना आयो साथीहरू। वाउ, इटहरीको गर्मी, त्यस पछाडि खुर्सानी।
Mommy? Mommy?
खाऊ भाइ छिटो।
मामा पनि खान।
यम्मी। खुर्सानीले त टुप्पीबाट धुवाइ नै रहेछ साथीहरू। यहाँ त छानी छानी हो साथीहरू क्या, इलाम साइडको खाने हो कि यता धरान साइड के अरे हिले साइडको खाने हो कि, तर तपाईँहरू विचार गर्नु, काँक्रा खुर्सानीहरू इलाम साइडको भन्दा हिले पाखरीबासको नै मिठो हुन्छ, राम्रो हुन्छ क्या। अझ पिरो चक्रिलो होइन, काँक्रा एकदम मजाको हरियो, खाँदा नै एकदम छुम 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 मजाको क्या मिठो। दामी मिठो भयो क्या। ल बाई बाई साथीहरू, एकदमै मिठो भयो है।